नमस्कार, जय गोर्खा सबैलाई। र आज पहाडमा यत्रो सालसम्म चलिरहेको गोर्खा हाट अनि हालैमा 12 दिनको लागि चलेको सरस मेला विषय दुई चार शब्द तपाईँहरू अगाडि राखिरहेछु। तपाईँहरूले पनि यसपालि साँच्चै नै एकदम दुखी साथ चिन्तन अनि मनन गर्ने समय आएको छ। र पहिला म कुरा गर्छु सरस मेलाको। सरस मेला हालैमा सुरु भएको बङ्गालमा, लगभग दार्जिलिङमा भएको छैटौँ होला, छैटौँ वर्षगाँठ। बङ्गालको 23वटा जिल्लामा प्रत्येक वर्ष हरेक जिल्लामा हुन्छ। सबै जिल्लाको सेल्फ हेल्प ग्रुप त्यहाँ बोलाएर लोकल प्रोडक्ट्सहरू के के बनाउँछ त्योहरू डिस्प्लेस राखेर बिक्रीबट्टा हुन्छ। अस्तिको वर्ष 2023मा सिलगढीमा राखेको थियो। सिलगढी मेट्रोपोलिटन सिटी है, सुन्नुहोस् है, म किन दार्जिलिङको योपालि सरस मेला अनि अस्तिको वर्षको सिलगढी मेट्रोपोलिटन सिटीको आँकडा देखाएर यहाँ के हुँदैछ तपाईँहरूलाई म बताउन चाहन्छु। र सिलगढी जस्तो मेट्रोपोलिटन सिटीमा चाहिँ सरस मेला राखेर कतिको बिक्री भयो भन्नुहोस् त? 3.5 करोड। अनि दार्जिलिङ एउटा सानो गरिब जिल्ला, गरिबै हो नि, हामी सबै त गरिब छौँ, बेकारी छौँ, हो किन भन्नुहोस् त? 70% कमान बस्ती छ, सबै गरिबै गरिब। अनि दार्जिलिङको सरस मेलामा चाहिँ 7 करोडको बिक्री भयो। 7 करोडको सामान किन्यो दार्जिलिङको मान्छेहरूले। सुन्नुहोस् है, ध्यानपूर्वक सुन्नुहोस्। 7 करोडको बिक्री भयो सरस मेलाबाट। सरस मेलामा सबै लोकल्सहरू आएको थियो, अफिसियल डाटा भनेको छ। भनेपछि 7 करोडको सामानहरू सबै हाम्रै दार्जिलिङको मान्छेहरूले किन्यो, हो किन भन्नुहोस्? अनि त्यो 23वटा जिल्लाहरूमध्ये एउटा जिल्ला दार्जिलिङ पनि हो। दार्जिलिङको सेल्फ हेल्प ग्रुपको दिदीबहिनीहरूले पनि स्टल राखेको थियो। स्टल लगभग 300 भन्दा बढी राखेको थियो। एउटा जिल्लाको कुरा गऱ्यो भने लगभग 10देखि 12वटा स्टल राखेको थियो होला 300को आँकडाले। अनि यो 7 करोडलाई एउटा रफ आँकडामा सपोज 23वटा जिल्लामा बाँड्नु पर्यो भने 30 लाख जस्तो भेट्छ एउटा जिल्लाले। 30 लाख जस्तो चाहिँ इन्कम हुन्छ एउटा जिल्लाको। अनि त्यो 30 लाख चाहिँ त्यहाँ भएको 10-12वटा स्टललाई बाँडिदियो भने पनि लगभग 3-3 लाख एउटा स्टलले कमाउँछ। हाम्रोहरूले त्यत्रो सामान किन्दैछ हेर्नुहोस् त हाम्रो लोकलहरूले। तर हाम्रो लोकलहरूले कस्तो सामान किन्यो, कसको सामान किन्यो, त्यत्रो पैसा कहाँ गयो? पहिला यो एउटा भिडियो हेर्नुहोस्।
नमस्ते हजुरहरूको समक्षमा है, आज मलाई एउटा कुरा लिएर आउनु मन लाग्यो है। त्यो कुरा चाहिँ के हो भन्दाखेरि है, एकदमै दुःखको कुरा र तपाईँहरूलाई थाहा भएकै हो है, हाम्रो चौरस्तामा चाहिँ 13 तारिकदेखिको 24 तारिकसम्म चाहिँ एउटा सरस मेला लागिएको थियो है। त्यो सरस मेलामा चाहिँ हामीलाई एसएचजी दलहरूलाई पनि सामानहरू राख्नु भनेर भनिएको थियो है। म चाहिँ लेबुङ भ्याली 1 त्रिवेणी सङ्घ समृद्धि एसएचजीबाट हामीले पनि एउटा सामान दिएका थियौँ त्यहाँनिर है। अन्त हामीले चाहिँ आर्ट एन्ड क्राफ्टको सामान दिएका थियौँ र आज आएर चाहिँ 24 तारिकको दिन यो मेला खतम भएर गयो हिजो है, हिजो मात्र। र आज गएर चाहिँ मैले हाम्रो सामानहरू लिएर आयौँ। र दुःखको कुरा चाहिँ के हो भन्दाखेरि अब हेर्नुहोस्, अब यो सरस मेलामा 7 करोडको बिजनेस भयो भनेर भन्नुहुँदैछ है। जसले चाहिँ यो मेला अर्गनाइज गर्नुभएको थियो उहाँहरूले चाहिँ अब 7 करोडको चाहिँ बिजनेस भयो भनेर भन्नुहुँदैछ। तर 7 करोडको बिजनेसमा अब हेर्नुहोस्, यहाँनिर तपाईँहरूले हाम्रो आर्ट एन्ड क्राफ्टको सामान थियो है, एउटा एसएचजी दलले है एउटा आर्ट एन्ड क्राफ्टको सामान हामीले दिएका थियौँ। अब यहाँनिर हेर्नुहोस् तपाईँहरूले, यो सामानहरू अब कति क्रिएटिभ छ हेर्नुहोस् यहाँनिर।
यहाँनिर हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यसको तपाईँहरूलाई प्राइस पनि बेसी छैन, 230, 250 गरेर छ। यहाँनिर हेर्नुहोस्, मोबाइल ह्याङ्गिङ, मोबाइल ह्याङ्गिङ हेर्नुहोस्, यो 25 पिस दिएको थियौँ हामीले है। अन्त यो छ तपाईँको ब्रेसलेट, ब्रेसलेट है, यो ब्रेसलेट छ। अन्त यो वुडन क्राफ्टको यो छ है, यहाँ हेर्नुहोस्, यो छ, ब्रेसलेट छ होइन। अन्त हामीले यो दिएको थियौँ फ्रिज ह्याङ्गिङ, फ्रिज ह्याङ्गिङ थियो है। यो 2 पिस थियो हाम्रो, एकदमै कम्ती, एकदमै कम्ती मात्रामा हामीले दिएको थियौँ। यो हामीले 10,000को चाहिँ यसमा हाम्रो इन्भेस्ट थियो। यो हामीले घरमै बनाएको हो। विशेष त यो मेरो बहिनीले बनाउँछ, मेरो नन्दले, म पनि हेल्प गर्छु उसलाई। र हामीले चाहिँ हाम्रो एउटा ग्रुपबाट दिएको थियौँ। तर एकदमै दुःखको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ 7 करोडको बिजनेस भयो भन्दैछ। तर 7 करोडको बिजनेसमा चाहिँ हेर्नुहोस्, हामीले यसमा 1% पनि हाम्रो बिक्री भएन। एकदमै दुःखको कुरा। 7 करोडमा हामीलाई कमसेकम यसको हामीलाई 50% पनि आएको भएदेखि एउटा चित्त बुझ्ने कुरा थियो। तर त्यो 7 करोड चाहिँ कसले लगेर गयो त आजको दिनमा? बाहिरबाट आएर हाम्रो ठाउँमा बिजनेस गर्छ मान्छेहरूले, होइन? बाहिरको मान्छेको एक दिनमा 84,000को फुल बिक्री भयो भन्छ। तर यो चाहिँ के हो? अब सोच्नुहोस् तपाईँहरूले, बेकारी समस्या चाहिँ यति साह्रो बढेर गएको छ हाम्रो हिल एरियामा, हाम्रो दार्जिलिङमा है। तर हाम्रो लोकल मान्छेले हामीलाई नै सपोर्ट गर्दैन। यो कतिको दुःखको कुरा हो। आजको दिनमा हाम्रो मान्छेले केही गर्दैन, केही गर्दैन, भैयाकै भयो, भैयाकै भयो भन्ने मात्रै एउटा हाम्रो मान्छेको सोच छ। तर केही गर्दा पनि हाम्रो मान्छेले हामीलाई साथ दिँदैन नि त। यो चाहिँ एकदमै दुःखको कुरा हो नि त। बाहिरको मान्छेकोमा गएर हाम्रा मान्छेले 10,000को सपिङ गर्छ भनेदेखि आफ्नो मान्छेको कलालाई उहाँहरूले एकदम कदर गर्दैन, 100 रुपियाँको पनि किनिदिँदैन उहाँहरूले। सोच्नुहोस्, कति दुःख लाग्दो कुरा हो यो। आजको दिनमा आएर मैले यो भिडियो बनाउँदैछु नि, मैले भिडियो बनाउँदैछु, मेरो सामानहरू देखाउँदैछु नि, मेरै मान्छे हाँस्छ म माथि, हाम्रै मान्छे हाँस्छ कि ए त्यसको सामान बिक्री भएन रहेछ, त्यसले दिएको थियो नि त, त्यसको सामान बिक्री भएन रहेछ, हाम्रै मान्छे हाँस्छ। र कहाँसम्मको दुःखको कुरा हो हेर्नुहोस्। आजको दिनमा हाम्रो दार्जिलिङमा बेकारी समस्या कति चाहिँ बढेर गएको छ। तर एउटा विशेष यो कारणले गर्दा पनि हो, आज चित्त दुखेर आउँछ, केही गर्छु भनेर अगाडि फिल्डमा निक्लिँदा पनि हामीलाई हाम्रो मान्छेले साथ दिँदैन भनेपछि चाहिँ यो कतिको दुःखको कुरा होला, तपाईँहरूले सोच्नुहोस् होइन। एकजना लेडी हुनुहुन्थ्यो, उहाँ 24 परगनाबाट आउनुभएको थियो। उहाँको चाहिँ एक दिनमा चाहिँ 84,000को फुल बिक्री भयो। 84,000को दिनमा उहाँको 84,000को फुल बिक्री भयो भनेदेखिलाई उहाँले 13देखिको 24 तारिकभित्रमा कति लगेर जानुभयो बाहिरको मान्छेले, सोच्नुहोस्। तर आफ्नो मान्छेको केही कदर छैन, आफ्नो ठाउँको लोकल मान्छेको ट्यालेन्टको यहाँ केही कदर छैन। केही गर्छु भनेर अगाडि आउँछ भनेदेखि पनि सपोर्ट छैन, साथ छैन। यो एकदम दुःखको कुरा हो। आज हाम्रो समाज कतातिर गइरहेको छ, हाम्रो युवाहरू कतातिर गइरहेको छ, एउटा विशेष कारण यो पनि हो, एउटा साथ नभएर, एउटा सपोर्ट नभएर पनि हो। आज 7 करोडको बिक्री भयो हाम्रो चौरस्तामा, एकदमै सक्सेस भएर गयो त्यो। तर 7 करोड हाम्रो लोकलले लगेर, एकदम बाहिरैबाट आएको मान्छेहरूले लगेर गयो। यो एकदमै दुःख लाग्दो कुरा हो। सोच्नुहोस् तपाईँहरूले, गहिराइमा गएर सोच्नुपर्ने कुरा हो यो, एकदम गहिराइमा गएर सोच्नुपर्ने कुरा हो। हाम्रो भविष्य के चाहिँ छ सोच्नुहोस्। हामी त एउटा दासत्वमा जीवन बितायौँ, 16% बोनसको लागि रुएर जीवन बितायौँ हामीले, सोच्नुहोस्। तर हामीले हाम्रो नानीहरूको भविष्य यही प्रकारले हो भने एकदमै हाम्रो नानीहरूको भविष्य पनि के भएर जान्छ। आज हामीभित्रमा त्यो पैसा घुम्नु सकेन, बिजनेस हामीभित्रै रोटेसन हुन सकेन, हाम्रो पैसा बाहिर गयो, बाहिरको मान्छेहरूले आएर हाम्रो पैसा लगेर जाँदैछ भनेदेखि हाम्रो चाहिँ भोलिको दिनमा माथि जानुभन्दा हामी एकदम तल झरेर जानेछौँ। एकदम गम्भीर विषय छ, सोच्नुहोस् तपाईँहरूले, सबैजनाले यो सोच्नुपर्ने विषय हो। हस्, धन्यवाद।
सरस मेलामा राखेको लोकल प्रोडक्ट्सहरू त बिक्री नै भएन भन्छ, किनिँदैन भन्छ। मतलब हाम्रो मान्छेहरूले बिजनेस गर्नु नजानेको हो कि हाम्रो मान्छेहरूले बिजनेस गरेको हाम्रै मान्छेहरूले मन नपराएको हो कि हाम्रो मान्छेहरूले बिजनेस भनेको मनोरञ्जन मात्रै सम्झेको हो? एकदमै चिन्ताको विषय छ। हेर्नुहोस्, 7 करोडको बिक्री हुनु अरे 12 दिनमा, तर हाम्रो लोकलले चाहिँ फेरि 1% पनि बिक्री भएन भन्छ। बिक्री भएन भनेपछि त कमाइ नै त हुँदैन हो। सरकारले थुप्रै घोषणा गर्यो सेल्फ हेल्प ग्रुपको लागि फन्डहरू, करोड करोडको फन्डहरू घोषणा गर्यो। उनीहरूले पाउँछ पनि, सेल्फ हेल्प ग्रुप त्यो मुनिको भिलेज क्लस्टरहरूले सरकारी सहुलियत पाउँछ, सरकारी सपोर्ट पाउँछ। तर यहाँनिर लोकल प्रोडक्ट बनावटी, लोकल प्रडक्टको सपोर्ट अनि लोकल प्रडक्टको बिक्रीमाथि कुरा छ। हेर्नुहोस् है, अब यहाँदेखि छोडेर म गोर्खा हाटतर्फ लान्छु तपाईँहरूलाई। गोर्खा हाटमा मैले पूर्वको भिडियोहरूमा पनि भनेको, बहुत गाली खाएँ मैले, तैँले बिजनेस गरेको छस्, तँ हामीलाई सिकाउँछस् हेन तेन भनेर गाली गर्यो। तर हेर्नुहोस्, गोर्खा हाटमा के सधैँ मनोरञ्जन मात्रै हो, मासु रक्सी मात्रै खाने हो? मिरिकको गोर्खा हाटमा खुकुरी बेच्ने दाजुले बिचरा आँसु सरी भएर रुँदै भन्यो, हाम्रो मान्छेहरू हाम्रो पुर्खौली सम्पदाहरू सरसामानहरू किनिदिँदैन, ऐतिहासिक हतियार खुकुरीहरू किनिदिँदैन, तर जहाँ मासु र रक्सी हुन्छ ती मात्रै गइदिन्छ, त्यहाँ मासु रक्सी बिक्री हुन्छ भन्यो आँसु सरी भएर। यो चिन्ताको विषय हो। अनि यदि यस्तै हो भने भोकल फर लोकल किन चाहिँ चिच्याइरहनु सामाजिक सञ्जालमा? भोकल फर लोकललाई त यहाँनिर त मान्यता नै दिएको छैन हाम्रो मान्छेहरूले। हामी जनता भएर भोकल फर लोकललाई हामीले एक्सेप्ट गरेको छौँ भन्नुहोस् त।
काठको म अब यस्तो उयोहरू चाहिँ यस्तो सामानहरू चाहिँ त्यो हो, बेच्नु चाहिँ अलिक साह्रो पर्छ।
बेच्नु चाहिँ साह्रै पर्छ है।
त्यति चाहिँ। हजुर हजुर,
तपाईँले जति ल्याउनुहुन्छ त्यसमा कति पर्सेन्ट जस्तो बिक्री हुँदैछ अहिलेसम्म चाहिँ?
अहिले हुँदैछ, हुनु त हुँदैछ, अब हुँदैछ भन्दा मान्छे लानु त लानुहुन्छ, दाम हालिदिँदैन विशेष गरी। अब मन मैले मेरो उयो मन उयो गरेर भए पनि दिन्छु दिनेलाई त।
ए, दाम चाहिँ हाल्नै मान्दैन है।
हजुर, अब यो कति कुरोहरू अब यो थाल भन्छ, यो थालमा खानु ओर्नु सबै हुन्छ, खानु लाउनु।
हजुर, कति हो यसको मूल्य चाहिँ?
यो 350 400, 350 400, ठुलो पनि छ सानो पनि छ।
थाल पनि रहेछ। अच्छा,
यसमा त खानु ओर्नु सबै, भात खानु ओर्नु सबै हुन्छ।
400को चाहिँ यो ठुलो।
हजुर, यो ठुलो, तर मान्छेले अर्कै सोध्छ क्या, अब यो महँगो भयो भन्छ।
अच्छा।
तर यो महँगो हुनु कारण चाहिँ छ नि त, अब यसलाई बनाउनु काठ महँगो, अहिलेको टाइममा काठ कति दाम छ तपाईँलाई थाहै छ हो, त्यही सोध्छु।
यसमा अब कोठाभित्र बसेर चिच्याउनु मात्रै जान्दैछस्, तैँले के गरेको छस्, कसरी सपोर्ट गरिस् भन्छ होला। गोर्खा हाट सुरु हुनुभन्दा पनि 3-4 साल अगाडि सिटी सेन्टरमा हमेसा गुन्द्री बजार लाग्थ्यो। म जान्थेँ गुन्द्री बजारमा, पहाडको सरसामानहरू किनेर ल्याउँथेँ। सायद अहिले यो भिडियो हेरेर गुन्द्री बजार राख्ने दोकानेहरूले जिपे चेक गर्दा हुन्छ, त्यो सालको जिपेबाट पे गरेर भनी मैले लोकल सामानहरू किन्थेँ। त्यो सपोर्ट हुन त मैले यो सब कुराहरू भन्नुहुन्थेन, तर चाहे 1 रुपियाँको किन्नुहोस् चाहे 100 रुपियाँको किन्नुहोस्, तर भोकल फर लोकललाई चाहिँ यसरी सपोर्ट गर्नु पऱ्यो नि। त्यहाँबाट त हाम्रो लोकल एन्टरप्रेनर्सहरू पनि अगाडि बढ्छ। अनि आजसम्म हेर्नुहोस्, सरस मेलाको 12 दिनमै कतिको बिक्री भयो, कतिको नाफा नोक्सान भयो, सरकारले डाटा बटुल्यो। हाम्रो यहाँनिर हो, हाम्रो लोकलले दुःख सुख सुरु गर्यो, गोर्खा हाट हरेक ठाउँमा सुरु गर्दैछ। तर एउटा चुनाव जित्दा हार्दाखेरि त समीक्षा बस्छ। 2-2.5 साल भयो गोर्खा हाट सुरु गरेको, समीक्षा अहिलेसम्म बसेको छैन। समीक्षा भन्नुको मतलब कुन चाहिँ सामान राख्नेले कति कमाउँदैछ, कुन चाहिँ सामानबाट कति लस हुँदैछ, कसको बिक्री हुँदैछ, कसको बिक्री भएको छैन, को त्यो दोकान थाप्नु मात्रै पर्दैछ। अनि टोटल गोर्खा हाट राखेको कति दिनमा कतिको इन्कम हुँदैछ हाम्रो लोकल प्रोडक्टहरूको, त्यो समीक्षा यो सब बस्नु पर्थ्यो, ताकि हाम्रो लोकल एन्टरप्रेनर, लोकल बिजनेसम्यानहरू, लोकल सरसामानहरूले मूल भाव कति छ सबै तोलमोल हुन्छ नि त, हो कि होइन भन्नुहोस् है। त्यसै कारण हाम्रो जनताहरूले पनि हेर्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्, यो एकखेपको मात्रै काण्ड होइन। यो सरस मेलामा एकजनाले बिक्री भएन भनेर यो भिडियो बनायो भनेर होइन। मैले मिरिकको गोर्खा हाट विषयमा नि मैले ध्यान दिएको, दार्जिलिङको गोर्खा हाट विषयमा नि ध्यान दिएको, सिलगढीको गोर्खा हाट विषयमा नि ध्यान दिएको।
बिक्री नहुनेहरू कर कापले आउजाउ मात्रै गर्नु पर्दैछ सरसामान बोकेर। त्यो गर्दा ट्रान्सपोर्टेसन खर्च त आफ्नो गोजीबाट हुँदैछ, कतिजना लसमा जाँदैछ। त्यसकारण एउटा निवेदन जिटिए सरकारलाई, यो सरस मेलाको दार्जिलिङ जिल्लाको सेल्फ हेल्प ग्रुपको जसले स्टल राखेको छ यो विषय पनि तपाईँले समीक्षा गरिदिनु भयो भने चाहिँ उचित हुन्थ्यो। अनि आउँदो दिनमा पहाडमा दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ, सिलगढी जहाँ जहाँ गोर्खा हाट लाग्दैछ, गोर्खा हाटलाई पनि जिटिए सरकारले जिटिएको दायरामा ल्याएर चाहिँ एउटा सपोर्ट तपाईँले देखाइदिनु भयो भने चाहिँ, अनि समीक्षा जुन चाहिँ गोर्खा हाट टिमले हमेसा समीक्षापट्टि ध्यान दियो भने चाहिँ धेरै उचित पहल हुन्थ्यो हाम्रो भोकल फर लोकलको लागि भन्ने एउटा सानो निवेदन यो भिडियो मार्फतबाट। धन्यवाद।